हुन्छ, परमेश्वरलाई धन्यवाद दिँदै हामी बाइबल अध्ययनमा जाँदैछौँ। आजको बाइबल अध्ययनको विषय छ परमेश्वरसँग नजदिक रहने तरिकाहरू। अर्को शब्दमा भन्नु भने परमेश्वरसँग समय बिताउने तरिकाहरू। कसरी चाहिँ परमेश्वरसँग तपाईँले नजदिकतासँग तपाईँले समीप गएर नजदिक गएर तपाईँले समय बिताउन सक्नुहुन्छ। How can you spend your more time with the Lord, with God? प्रभुसँग कसरी चाहिँ तपाईँले नजदिक गएर समय बिताउने? टाढो भएर त हुँदैन नि, अघि टाढो भएर हुँदैन, नजदिक गएर। हामी भरे अब यहाँ अहिले वाइफाईमा जोडिएर हामी गुगल मिटमा गर्दैछौँ, कसैले जुममा गर्छ, अनलाइन हो, भेटेर बात गरेर त्यसको रौनक, त्यसको आनन्द नै अर्कै हुन्छ प्रियहरू, याद गर्नुहोस्। र हाम्रो चाहिँ परमेश्वरसँग चाहिँ अनलाइन भन्दा पनि एकदम नजदिक गएर व्यक्तिगत रूपमा हामी स्वर्ग जान्छौँ, हामी व्यक्तिगत रूपमा परमेश्वरलाई हामी देख्नेछौँ, शारीरिक रूपमा हामी उहाँलाई देख्ने, जस्तो उहाँ हुनुहुन्छ, परमेश्वर जस्तो हुनुहुन्छ उहाँलाई हामीले देख्नेछौँ। यस कारणले गर्दा आज तपाईँलाई म सिकाउन चाहन्छु परमेश्वरसँग नजदिक रहने तरिकाहरू। कसरी चाहिँ परमेश्वरको नजदिक रहने? यदि बुढाबुढी नजदिक रहेन भने, बुढाबुढी मिलेर रहेन भने धेरै मिसअन्डरस्ट्यान्डिङहरू आउँछ। यदि तपाईँ स्कुल कलेजको नजदिक रहनु भएन, स्कुल जानु भएन भने तपाईँ पढाइमा कमजोर हुँदै जानुहुन्छ। तपाईँ ड्युटी गर्नुहुन्छ, ड्युटी तपाईँ कति दिन जान छोड्नुहोस्, तपाईँ ड्युटी जानै मन लाग्दैन, त्यो मन लाग्दैन त्यस्तो। त्यसरी नै परमेश्वरसँग पनि समय बिताउने जुन चाहिँ हाम्रो तरिका छ, नजदिक जाने तरिका छ, त्यो चाहिँ कसरी गर्नुपर्ने त्यो तपाईँलाई म आज बताउनेछु। पहिलो तरिका, पहिलो पद्धति, कसरी चाहिँ परमेश्वरको नजदिक जाने, कसरी चाहिँ परमेश्वरको नजदिक जान सकिन्छ, कसरी परमेश्वरसँग समय बिताउन सकिन्छ। पहिला कुरो चाहिँ प्रार्थना गरेर, बाई your prayers, प्रार्थना गरेर परमेश्वरको हामी नजदिक जान सक्छौँ। मत्ती 6:6 भन्छ, यीशुले भन्नुभएको हेर्नुहोस् है, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा रहनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्छौ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, के गर्ने अरे? यो चाहिँ अब प्रार्थना पनि धेरै प्रकारको छ। एउटा चाहिँ अब भिडमा प्रार्थना गर्ने हुन्छ, अर्को मण्डलीमा मिलेर प्रार्थना गर्छौँ, पारिवारिक प्रार्थना हुन्छ, कहिले हामी एक्लै प्रार्थना गर्छौँ, व्यक्तिगत प्रार्थना। अब यहाँ हेर्नुहोस् है, यो परमेश्वरको नजदिक जानु भन्ने कुरो चाहिँ नि ग्रुपमा होइन। परमेश्वरको नजदिक जानु भनेको चाहिँ व्यक्तिगत रूपमा हो नि त। 100 जना छ अरे, 150 जना छ अरे, 200 जना छ अरे, तर व्यक्तिगत रूपमा परमेश्वरको नजदिक जानुपर्छ। ल हामी आयौँ भनेर हुँदैन, हामीले गाउँदैछौँ भनेर हुँदैन, हामी आराधना गर्दैछौँ भनेर हुँदैन। कतिजना चाहिँ परमेश्वरको नजदिक हुनुहुन्छ? परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ भनेको। जब हामी प्रार्थना गर्छौँ, के गर्ने अरे? आफ्नो भित्री कोठामा पसेर ढोका बन्द गरेर, दरवाजालाई बन्द गरेर गुप्तमा रहनुहुने आफ्नो पितालाई के गर? प्रार्थना गर। हाम्रो परमेश्वर गुप्तमा रहने परमेश्वर हुनुहुन्छ। तर जब तपाईँले प्रियहरू जब प्रार्थना गर्नुहुन्छ नि, गुप्तमा परमेश्वरले देख्नुहुन्छ अरे। हेर्नुहोस् त, गुप्तको प्रार्थनालाई कसैले देख्दैन। तपाईँ जब एक्लै प्रार्थना गर्नुहुन्छ नि, तपाईँको पास्टरले तपाईँलाई देख्दैन। तपाईँले श्रीमानले एक्लै प्रार्थना गर्दाखेरि पत्नीले देख्दैन, पत्नीले एक्लै प्रार्थना गर्दाखेरि पतिले देख्दैन। यहाँ तपाईँले परमेश्वरको समय बिताउन चाहनुहुन्छ भने, परमेश्वरको नजदिक जान चाहनुहुन्छ भने, you must go in prayer. तपाईँ प्रार्थनामा जानुपर्छ। गुप्तमा देख्नुहुन्छ अरे परमेश्वरले। तपाईँले गुप्तमा प्रार्थना कसले देख्छ?
प्रश्न छ, मलाई कसले देख्छ? तपाईँ एक्लै त प्रार्थना गर्नुहुँदैछ नि, कसले देख्छ? तर हेर्नुहोस्, गुप्तमा रहन परमेश्वरले तपाईँलाई गुप्तमा दिँदैन, खुल्लम खुल्ला दिन्छ भनेको छ। ओपनली परमेश्वरले दिन्छ, खुल्लम खुल्ला। किनभने हाम्रो परमेश्वर चाहिँ गुप्तमा देख्नुहुने परमेश्वर हुनुहुन्छ। यसै कारणले तपाईँले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरको नजिक जानु भनेको। पर स्वर्गमा परमेश्वर बस्नुहुन्छ। हामीलाई थाहा छैन कति लाखौँ करोडौँ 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 किलोमिटर दूर छ, तर तपाईँ एक्लै प्रार्थना गर्दाखेरि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। मण्डलीमा जब प्रार्थना गर्नुहुन्छ, जब तपाईँ आराधना गर्नुहुन्छ, जब परमेश्वरले तपाईँले प्रार्थना बिन्ती चढाउनुहुन्छ, स्वर्गको परमेश्वरले त्यत्रो टाढोबाट तपाईँको प्रार्थनालाई सुन्छ। धेरै वर्ष अगाडि नेपालको कुरो, मैले यो कुरो तपाईँलाई सेयर पनि गरेको हो। मेरो साथी फिलेमोनले मलाई नेपालमा सेवकाईमा लग्यो। हामी दुई भाइ, यो कहिलेको कुरो भन्दाखेरि चाहिँ तपाईँको 95को कुरो, यो आजभन्दा 27 वर्ष अगाडिको कुरो। मेरो साथीले मलाई भन्यो, साथी जाउँ हामी नेपालमा, हामी सुसमाचार सुनाउँछौँ। हामी गयौँ, गिटार उठायौँ, दुई भाइ गयौँ। नेपालको बर्डर काँकरी भित्तादेखि हामी हिँड्न थाल्यौँ। हिँड्दै हिँड्दै हिँड्दैसम्म हामी धरानसम्म पुगेका छौँ। धरानसम्म हामी हिँडेर पुगेका छौँ। अनि बाटोमा हामी बोल्दै जान्थ्यौँ, मन फिराऊ, स्वर्गको राज्य निकट छ। भजन गायो, उनीहरूलाई सुनायो, सानो वचन सुनायो। फेरि हिँड्दै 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 हामी यस्तो ठाउँमा पुग्यौँ, जुन ठाउँमा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो। त्यति बेला म पनि यङ थिएँ। त्यो दिदी हुनुहुन्थ्यो। अनि दिदीको दुईजना नानीहरू थिए, एउटा छोरी एउटा छोरा। अनि त्यो घरमा चाहिँ हामी सुसमाचार सुनाउनु गएको नि त। हाम्रो इच्छा थियो त्यो दिदीले चाहिँ सुसमाचार सुनोस्। अनि उसको श्रीमान चाहिँ बाहिर, भनौँ न, के भन्छ, बाहिर देशमा पल्टनमा रहेछ, ब्रिटिस आर्मीमा रहेछ। अनि त्यो दिदीले हाम्रो लागि चिया बनाउन गई। अनि चिया हाम्रो सामने लिएर आयो। अनि उसले के के काम गर्दै थियो, अनि चिया पिउँदै थियो। मलाई थाहा भयो उहाँको सानो छोराको चाहिँ कान दुखिराखेको छ। अनि त्यो नानी कान समातेर रुँदै थियो त्यहाँ। जब मेरो हातमा चिया आयो, मैले मनमनमा भने, सुन्नुहोस् है, मैले मनमनमा भने, हे परमेश्वर, यदि यो नानीको कान ठिक भयो भने आमाले ध्यानसँग तपाईँको वचनलाई सुन्नेछ। तपाईँको त्यो उहाँ उसलाई हामी सुसमाचार सुनाउन चाहन्छौँ, तर छोराको चाहिँ कान दुख्दैछ र आमाले कदापि ध्यानसँगले वचन सुन्न सक्दैन। मैले प्रभु उसलाई ठिक गरे त कति राम्रो हुन्थ्यो भनेर सोचेको मात्रै थिएँ। एकछिन पछाडि दिदीभाइ खेल्न थाल्यो। अनि दिदीभाइ खेल्दा खेल्दा मैले देखेँ छोरा त खेल्दैछ। मैले भने, नानी यता यता यता, कम here, come here. अनि उसलाई सोधेँ, नानी अघि तिम्रो कान समातेर बसिराखेको थियौ, अहिले तिमी खेल्दैछौ, के भयो? जाति भयो, म ठिक भयो मलाई भन्यो। अब त्यो नानी हो, हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोस् है। मैले उसलाई यो पनि सोधेँ, कहिले तिमी जाति भयो, कहिले तिम्रो कान दुख्नु जाति भयो भने, जब तपाईँले चिया पिउनु हुँदै थियो। आमेन। जब तपाईँले चिया पिउनु हुँदै थियो, मतलब के भनेको, मैले त्यति बेला प्रार्थना गरेको थिएँ, मैले मुख पनि खोलिनँ, मैले कसैले मेरो प्रार्थना पनि सुनेन, मैले शब्द पनि निकालिनँ, तर मेरो एउटा चाहत थियो क्या, मेरो एउटा चाहना थियो, मेरो इच्छा थियो कि त्यो घरको आमाले चाहिँ सुसमाचार सुन्नुपर्छ। अनि प्रभु त्यो नानीलाई तपाईँले जाति पारिदिनु भयो, उसको आमाले ध्यानसँग तपाईँको वचनलाई सुन्ने थियो। प्रभुले मेरो प्रार्थनालाई सुन्नुभयो अनि त्यो नानीलाई निको पार्नुभयो। प्रियहरू, म के भन्न चाहँदैछु भने हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। आफ्नो आफ्नो ठाउँमा ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ।
हाम्रो परमेश्वर कहिले पनि नसुत्ने, कहिले पनि नउघ्ने हाम्रो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 121 अनुसार Our God never sleep, our God never slumber. अनि हाम्रो प्रार्थनालाई सुन्नको निम्ति उहाँको कान हरदम तत्पर रहन्छ प्रियहरू। यसै कारणले गर्दा परमेश्वरको प्रार्थना गर्नु भनेको चाहिँ नि टाढोबाट प्रार्थना गरेको होइन त। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँ परमेश्वरको नजदिक हुनुहुन्छ। हालेलुया। परमेश्वरको तपाईँ नजदिक हुनुहुन्छ। स्वर्गमा छ भनेर यो तपाईँले प्रार्थना गरेको होइन त। प्रार्थना गर्नु भनेको चाहिँ उहाँको वेदीमा जानु भनेको, प्रार्थना गर्नु भनेको उहाँको नजदिक जानु भनेको, प्रार्थना गर्नु भनेको उहाँको खुट्टामा घोप्टिनु भनेको। प्रियहरू, तपाईँ यहाँ घोप्टिनु हुँदैछ नि, परमेश्वरको चरणमा तपाईँ घोप्टिएको हो। यस कारणले गर्दा यदि तपाईँ परमेश्वरको नजदिक चाहनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनामा भनौँ न, तपाईँको प्रार्थना चाहिँ परमेश्वरको नजदिक जानु हो। हामीले परमेश्वरलाई टेलिफोन गर्नु पर्दैन, परमेश्वरलाई भेट्नको निम्ति वाइफाई कनेक्ट हुनु पर्दैन। याद गर्नुहोस्, परमेश्वरलाई कनेक्ट गर्नको निम्ति प्रार्थना हो। नजदिक जानुहोस्। प्रार्थना गर्नु भनेपछि परमेश्वरको नजदिक जानु। हालेलुया। परमेश्वरको नजदिक जाने तरिकाहरू बताउँदैछु। पहिलो कुरो त तपाईँको प्रार्थना हो। दोस्रो तरिका चाहिँ के रहेछ त? परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोज्नु। मत्ती 6:33 भन्छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। First ye seek the kingdom of God and his righteousness, everything shall be added unto you. पहिला चाहिँ के गर्नु अरे हामीले? परमेश्वरको राज्यलाई र परमेश्वरको धार्मिकतालाई खोज्नु भने के भनेको? खोज्नु भनेको चाहिँ नि टाढोबाट कोहीले खोज्दैन त, गुगल सर्चमा खोजेको जस्तो होइन। परमेश्वरलाई खोज्नु, परमेश्वरको राज्यलाई खोज्नु हो भने चाहिँ गुगल सर्च चाहिँदैन तपाईँलाई। याद गर्नुहोस्, परमेश्वरको राज्य उहाँको धार्मिकतालाई खोज्नु भनेको चाहिँ तपाईँ खोज्नु भनेको त तपाईँको छेउमा भएको चिजलाई तपाईँ खोज्नुहुन्छ नि त, भेट्याउने चिजलाई तपाईँले खोज्नु हुँदैछ नि त, पाउने चिजलाई तपाईँले खोज्नु हुँदैछ नि त। अनि परमेश्वरको राज्य चाहिँ हामीदेखि टाढो छैन, तर खोज्नेहरूको आवश्यकता छ। यी दिनहरूमा परमेश्वरको राज्यलाई खोज्ने व्यक्तिहरू छैन, परमेश्वरको धार्मिकतालाई खोज्ने व्यक्तिहरू छैन। माग त तिमीलाई दिइनेछ, खोज त तिमीले पाउनेछौ, ढकढकाउ तिमीहरूको निम्ति उघारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्याउँछ, जसले ढकढकाउँछ उसको निम्ति उघारिनेछ। तपाईँले के गर्नुहुँदैछ? परमेश्वरको राज्य उहाँको धार्मिकतालाई खोज्नु भनेको चाहिँ नजदिक गएर खोज्नु भनेको चाहिँ टाढोबाट होइन नि त। अघि तपाईँले कुनै पनि कुरो खोज्दाखेरि कसरी होइन त, हाम्रो अब खेतमा गएर तपाईँले भनौँ न आलु तपाईँले गोड्नुहुन्छ, खोज्नुहुन्छ अथवा सकरकन्डा खोज्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले? यहाँ बसेर उता खोलिन्छ? हुँदैन त। अनलाइन बिजनेस चल्दैन, अनलाइन बिजनेस चल्दैन। यी दिनहरूमा त अनलाइन प्रभुभोज पनि चल्दैछ, होसियार चल्दैन। परमेश्वरसँग अनलाइन चल्दैन। चल्ने चाहिँ यहाँ खालि तपाईँको एजुकेसन, तपाईँ मान्छेसँग अहिले हामी यहाँ सङ्गति गर्नको लागि मात्रै। तर परमेश्वरसँग वास्तविक रूपमा हेर्नु भने चाहिँ तपाईँले परमेश्वरको राज्यलाई, उहाँको धार्मिकतालाई खोज्नु भनेको चाहिँ नजदिक गएर जति तपाईँ खोज्दै जानुहुन्छ त्यस्तै उहाँको नजदिक जाँदै हुनुहुन्छ नि त। हामी आज परमेश्वरलाई अघि ती व्यक्तिहरूको आवश्यकता जसले परमेश्वरको राज्यलाई खोज्छ, परमेश्वरको धार्मिकतालाई खोज्दैछ। आज धेरैपल्ट हामी आफ्नै राज्य, आफ्नै धार्मिकतालाई बढाउने कोसिस गर्छौँ, तर आज परमेश्वरको राज्य, परमेश्वरको धार्मिकतालाई खोजौँ हामी। त्यो गर्नु चाहिँ परमेश्वरको नजिक जानु। किन खोज्दै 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 कहाँ जबसम्म तपाईँले पाउनुहुन्न तबसम्म त के गर्नुहुन्छ? यसै कारणले गर्दा दोस्रो पद्धति, दोस्रो तरिका चाहिँ के रहेछ? परमेश्वरको राज्य, उहाँको धार्मिकतालाई खोजी गरेर। जसले परमेश्वरको तृष्णा गर्छ नि, यीशुले भन्नु भएन अघि, म त के हो, म I am the living water, म जीवनको जल हुँ। हे तिर्खाउनेहरू म कहाँ आऊ, हे परिश्रम अनि बोझले दबेकाहरू म कहाँ आऊ, हे तिर्खाउनेहरू म कहाँ आऊ। र उहाँको नजदिक जानुहोस्, उहाँको धार्मिकतालाई खोज्नुहोस्, टाढो नजानुहोस्, परमेश्वरको राज्यदेखि टाढो नजानुहोस्। परमेश्वरको राज्य अनि धार्मिकतालाई जति तपाईँले खोज्नुहुन्छ नि त्यति नै तपाईँको जीवन सजिलो हुन्छ, त्यति नै तपाईँ गहिराइमा जानुहुन्छ, त्यति नै तपाईँ जीवन रहस्यमयका कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यसै कारणले गर्दा धार्मिकताको हामीले खोजी गर्नुपर्छ। त्यहाँबाट के हुन्छ? सबै थोक तिमीहरूलाई थपिनेछ। परमेश्वर थप्नुहुन्छ, तर याद गर्नुहोस्, पहिला हामी खोजौँ त, के खोजौँ? परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य, परमेश्वरको धार्मिकतालाई। यसै कारणले गर्दा हरेक कुरोको लिमिटेसन छ। तपाईँले धेरैपल्ट आफ्नै परिवार या आफ्नै बिजनेस आफ्नै आफ्नै कुरोलाई मात्रै तपाईँले ध्यान दिनुहुन्छ। चाहिन्छ हामीलाई, चाहिँदैन, चाहिन्छ, हामीलाई चाहिन्छ, तर एट the same time परमेश्वरलाई पनि त खोज्नुपर्छ। परमेश्वरको धार्मिकतालाई हामीले खोज्नुपर्छ, परमेश्वरको राज्यलाई हामीले खोज्नुपर्छ। God wants that. परमेश्वरले चाहनुहुन्छ। वचनमा भन्दैछ, यीशुले भन्नुभयो, पहिला परमेश्वरको राज्य अनि धार्मिकता खोजेको सबै कुरो तिमीलाई के हुन्छ? थपिनेछ। गाना मात्रै होइन, माग त तिमीलाई दिनेछ, खोज त भेट्याउनेछौ, घचघचौ ढोका उघारिनेछ। त्यसको लागि मात्रै होइन, याद गर्नुहोस् प्रिय। पहिला चाहिँ परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य अनि उहाँको धार्मिकता हामी खोजौँ। त्यहाँबाट संसारको के भन्नुहुन्छ सब कुरो तपाईँले पाउनुहुनेछ। हालेलुया। नम्बर 3, तेस्रो कारण, तेस्रो तरिका, परमेश्वरको नजदिक जाने तरिका के रहेछ त? विशुद्ध दुधको तृष्णा गर्ने अथवा वचनको तृष्णा गर्ने। पहिलो पत्रुस 2:2 के भन्छ? First Peter chapter 2 verse 2 के भन्छ? र नयाँ जन्मेका बालकहरूले जस्तो जीवनको विशुद्ध दुधको तृष्णा गर र ताकि यसैद्वारा तिमीहरू बढ्दै जाऊ। विश्वासीलाई पत्रुसले के सिकाउँदैछ? नयाँ जन्मेको बालकहरूले जस्तै, नयाँ जन्मेको बालकहरू जस्तै भने के भनेको? नयाँ जन्मेको बालकलाई के चाहिन्छ? नयाँ जन्मेको बालकले लाई माछा चाहिँदैन, मासु चाहिँदैन, त्यसलाई राम्रो लुगा पनि चाहिँदैन, त्यसलाई केही पनि चाहिँदैन, राम्रो घर पनि चाहिँदैन, त्यसलाई फेसिलिटी पनि चाहिँदैन। यो सब त ठुलो भएर पो रुने कराउने, असन्तुष्ट हुने त ठुलो भएर पो त। तर जन्मेको नानीलाई के चाहिन्छ? त्यो नानीलाई स्वर्ग पनि चाहिँदैन, त्यो नानीलाई नर्क पनि चाहिँदैन, त्यो नानीलाई परमेश्वर पनि चाहिँदैन, शैतान पनि चाहिँदैन, त्यो नानीलाई भनौँ बाइबल पनि चाहिँदैन, उसलाई केही पनि चाहिँदैन। नानीलाई केही पनि चाहिँदैन। न त भनौँ न त आमा बाउसँग के सरोकार छ? जन्मेको नानीलाई भन्दैछु, तुलना गर्दैछु, त्यो नानीलाई के चाहिन्छ? त्यो नानीलाई दुध चाहिन्छ। आमेन। उसलाई केही चाहिँदैन, उसलाई भोक लागेको उहाँ उहाँ रुन थाल्छ। आमाले बुझ्छन्, ओ मेरो नानीलाई के लागेको छ, भोक लागेको छ। अनि त्यो नानीलाई के चाहिन्छ? ल ल नानी, तँलाई म के दिन्छु? ल ल ल बिरयानी दिन्छु। बिरयानी खान्छ? खाँदैन। यहाँ भन्दैछ पत्रुसले, नयाँ जन्मेको बालकहरू जस्तै, विश्वासीहरूले चाहिँ नयाँ जन्मेको बालकहरू जस्तै हुनुपर्छ। त्यो नानी बालकहरूले के गर्छ?
वचनको विशुद्ध दुधको तृष्णा गर्छ अरे। विशुद्ध दुधको तृष्णा गर्छ नानीले। त्यसरी नै हामीले वचनको तृष्णा गर्न पर्छ। माने लालसा गर्नु, त्यो नानीलाई त्यही चाहिन्छ, अरू केही चाहिँदैन प्रियहरू, अरू केही चाहिँदैन, अरू कुनै कुरोसँग उसको लेना देना छैन। उसले बाउको डिमान्ड पनि गर्दैन, आमाको त्यो अनुहार पनि हेर्दैन। नानीलाई एउटै कुरो, हामी सबैजना ठुलो भएका छौँ, आज यत्रो ठुल्ठुलो हामी भइसकेका छौँ। ओके, हामी जान्दछौँ हामी आमाको दुध पिएर हामी बढेका हौँ। र त्यो नानीलाई सुरुमा के चाहिन्छ? दुध चाहिन्छ। अनि दुधले चाहिँ के गर्छ अरे? ताकि यसैबाट तिमीहरू बढ्दै जाऊ। त्यो दुध पिउने नानी बिस्तारै बिस्तारै के हुँदै जान्छ? बढ्दै जान्छ। विश्वासीहरू पनि त्यस्तै हुनुपर्छ परमेश्वरको नजिक। अब दुध पिलाउँदाखेरि आमा नानीले कति टाढो जान्छ, कति टाढो हुन्छ? अनलाइन दुध पिलाउँछ क्या हो हजुर? जोमाटोबाट आउँछ दुध? कहाँबाट आउँछ? आमाले नि नानीलाई काखमा राखेर यसरी लुकाएर दुध पिलाउँछ। कति नजिक हुन्छ? आमाको काखमा हुन्छ। दुध पिउनु भनेको चाहिँ नि, वचनको लालसा गर्नु भनेको चाहिँ परमेश्वरको काखमा गएर वचन पिउनु भनेको, वचन खानु भनेको। के तपाईँले त्यस्तो लालसा गर्नुहुन्छ? नानीलाई हेर्नुहोस् त, सानो नानीलाई सुतेको बेला यसो गर्छ मलाई, किनभने उसलाई दुधको लालसा। मैले भने नि, त्यो नानीलाई केही पनि चाहिँदैन, खालि दुधको लालसा गर्छ त्यो नानीले। आज विश्वासीले कति वचनको लालसा गर्छ, कति वचनमा पाऊँ भनेर। आज कति कति महिना भइसक्यो, हामी धेरैपल्ट हामी सङ्गति जाँदैनौँ, हामी यति साह्रो बिजी हुन्छौँ। याद गर्नुहोस्, म चाहन्छु तपाईँले कुनै पनि सन्डे तपाईँले नछोडेको, म चाहन्छु कुनै पनि बाइबल स्टडी तपाईँले नछोडेको। त्यति मात्रै होइन, अझै म तपाईँलाई गहिराइमा लान्छु। वचनको दुधको लालसा गर्नुहोस्। त्यो त नानीलाई दुध पिलाएको जस्तो हो प्रियहरू। लालसा गर्नु भनेको छ, विशुद्ध तृष्णा गर्नु भनेको, विशुद्ध दुधको तृष्णा गर्नु नानीले जस्तै। त्यो नानीलाई दुध दिएन भने त्यो नानी मर्छ। त्यसरी नै तपाईँले वचन पाउनु भयो भने तपाईँको त्यो भनौँ न, त्यो तपाईँ त्यो एउटा विश्वासी जीवन तपाईँको मरेर जान्छ। अनि दुध पिउनु भनेको चाहिँ आमाको काखमा आएर पिउनु, नजदिक। खोज्नु भनेको नजदिक भएर खोज्नु, टाढोबाट खोजेको होइन, नजदिक भएर खोज्नु भनेको। लालसा गर्नु, तृष्णा गर्नु, अनि पिउनु भनेको चाहिँ, दुध पिउनु भनेको चाहिँ आमाको काखमा बसेर पिउनु। अनि चाहिँ तपाईँ परमेश्वरको काखमा हुनुहुन्छ, परमेश्वरको नजदिक हुनुहुन्छ तपाईँ। यसै कारणले परमेश्वरको वचनको लालसा गर्नुहोस्, हर सङ्गतिलाई एटेन्ड गर्नुहोस् प्रियहरू। कुनै पनि सङ्गति तपाईँबाट नछुटेको होस्। निर्णय तपाईँको हो, निर्णय तपाईँको हो। आज परमेश्वरले यस्तो व्यक्तिहरूलाई खोजिरहेको छ। अनि बिस्तारो त्यो व्यक्ति पो बढ्दै जान्छ त, जसले दुधको लालसा गर्छ नि त्यो व्यक्ति चाहिँ बढ्दै जान्छ। धेरैपल्ट हामी बौना भएर, जिलिग्यान्टे भएर बसिराखेका छौँ। किन? याद गर्नुहोस् त, हामी 25 वर्ष 30 वर्ष भइसक्यो सेवा भनौँ न चर्च क्रिस्चियन भनेको 5 वर्ष 10 वर्ष भइसक्यो। त्यो उमेर अनुसार त उसको त बढौती पनि त हुनु पर्यो नि त। 10 वर्षको नानी कति हुन्छ? मेरो छोरा अहिले 11 वर्ष भयो, अहिले 12 वर्ष मिल्दैछ, मभन्दा अग्लो भएको छ। हेर्नुहोस् त, 11 वर्ष मभन्दा अग्लो भएको छ। कति देखिन्छ नि त, बढेको छ नि त, बढ्नु पर्यो नि त। कचल्टिने होइन हामी, हामी बौना भएर बस्ने होइन, हामी बढ्नुपर्छ। प्रभुको राज्यमा तपाईँ बढ्नुपर्छ।
तपाईँ आशिषमा बढ्न पर्छ, तपाईँ वचनमा बढ्नुपर्छ। यसै कारणले गर्दा तेस्रो कारण चाहिँ के रहेछ? तेस्रो तरिका चाहिँ परमेश्वरको वचनको दुधको लालसा गर्ने। त्यो नानीले जस्तै दुधको तृष्णा गर्नुहोस्। चौथो कारण के रहेछ? परमेश्वरको नजिक जाऊ। Go near to God. परमेश्वरको नजिक जानुहोस्। याकूब 4:8 के भन्छ? परमेश्वरको नजिकमा जाऊ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। Go near to God. परमेश्वरको नजिक जानुहोस्। तपाईँलाई आज्ञा गरिएको छ, परमेश्वरको नजिक जानु। परमेश्वर टाढो नजानुहोस्। परमेश्वरदेखि टाढो जानु भनेको चाहिँ नि, भनौँ न, मैले अस्ति पनि सिकाउँदै थिएँ, ज्योति भन्ने कुरो चाहिँ त्यहाँ हुन्छ, तर ज्योतिदेखि जति टाढै जानुहोस् न, ज्योति तपाईँको निम्ति के हुन्छ? फिका पर्दै जान्छ। जति परमेश्वरको नजदिक रहनुहोस्, नजदिक भनेको चाहिँ छेउमा आउनुहोस्। अनि त्यो इनिसिएटिभ चाहिँ कसको? यहाँ लेखेको छ परमेश्वर तिम्रो नजदिक आउँछ भनेको छैन यहाँ। तिमी टाढो जाऊ, परमेश्वर तिम्रो पछि पछि आउँछ भनेको छैन त्यहाँ। परमेश्वरको नजदिक जाऊ भन्ने आज्ञा गरिएको छ। परमेश्वरको नजदिक जाऊ अनि उहाँ पनि तिमीहरूको नजदिक आउनुहुनेछ भनेको चाहिँ परमेश्वर यहाँ उभिएको उभिएको हुँदैन अरे। परमेश्वरको नजदिक जाऊ भनेको तपाईँ आफै जाने होइन, त्यहाँ जानु त हुँदैछ तर सबै काम तपाईँले गर्ने होइन। परमेश्वरको नजदिक जाऊ, हेर्नुहोस् त, उहाँ पनि तिमीहरूको नजदिकमा आउनुहुनेछ। Face to face. उहाँ मात्रै आउँदैन, तपाईँ मात्रै आउँदैन, उहाँ पनि आउनुहुन्छ। हालेलुया। याद गर्नुहोस्, यो वचनलाई बुझ्नुहोस्। परमेश्वरदेखि टाढो नजानुहोस्, परमेश्वरको प्रेमदेखि टाढो नजानुहोस्, परमेश्वरको अनुग्रहदेखि टाढो नजानुहोस्। जुन चल्ला कुखुरादेखि आमादेखि टाढो जान्छ नि, त्यसलाई साँपले हुन्छ अथवा चिलले हुन्छ, कहिले उडाउँछ त्यसलाई थाहा हुँदैन। जबसम्म आमाको पङ्खामा छ नि, त्यो आमाले नि लडेर पनि आफ्नो चल्लालाई बचाउँछ। हामी सानसानो थियौँ, हाम्रो घर चित्राको घर थियो, ड्रमले बारेको हुन्छ, अलकत्राको ड्रमलाई काटेर बाँधेको थियो त्यो घर। अनि यसो यसो काठको त्यो पिलर थियो हाम्रो, खम्बा चाहिँ काठको थियो। अनि राति कसो कसो गर्दाखेरि साँप पसेछ। त्यो पनि कुन साँप भन्नुहोस् त? कोब्रा, कालो कोब्रा। घरमा भर्खरै 9वटा चल्ला दिएको थियो हाम्रो घरको कुखुराले, पोथीले। हामी सुतिराखेको बेलामा कक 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 गर्छ। अब किन चाहिँ कक कक गर्यो? अब त्यो अब आमालाई अप्ठ्यारो भयो भनेर सोच्दैछौँ हामी। भरे त त्यो बिहान हेरेको त 9वटा चल्ला निलेछ। अनि आमालाई चाहिँ निल्नु पाएन, अनि त्यसलाई चाहिँ के गरेछ, ठुङ्गेर मारिदिएछ। अनि त्यो घरबाट निस्किने कोसिस गर्यो, निस्किनु सकेन। लास्टमा त्यो भनौँ न त्यो खम्बाको त्यहाँ बिचमा ड्रमको त्यहाँ यसरी निस्किँदाखेरि त्यो अड्केछ, त्यहाँ गुजुल्टा परेर बसिराखेको थियो। आमा बाउले, हामी त सानो थियो, अब त्यति हामीलाई थाहा भएन, तर आमा बाउले भन्नुभएको रातभरि त्यो भनौँ न, जब त्यसले चल्ला खाँदै थियो नि, बच्चा खाँदै थियो नि, आमा त्योसँग लड्दै थियो अरे, गर्छ अरे। अनि हेर्नु त, बच्चालाई कति बचाउने कोसिस गर्यो उसले, लास्टमा उसले सकेन, सबै चल्ला लास्टमा के गर्यो, उसले प्राण अर्पण गर्यो। याद गर्नुहोस्, याद गर्नुहोस्, माकुरा नि, माकुरा कसरी मर्छ थाहा छ तपाईँलाई? आमा माकुराको आमा कसरी मर्छ थाहा छ तपाईँलाई? माकुरामाथि नि माकुराको बच्चाहरू बस्छ अरे। माकुरा खाना लिनुको निम्ति जान सक्दैन, त्यो माकुराको बच्चाले आमाको मासु खान थाल्छ अरे। चारैतिर गिजिजिजिङ्ग बसेर लास्टमा त्यो आमालाई खाएर नरकङ्काल बनाइदिन्छ।
आमाको माया, परमेश्वरको माया कस्तो होला? यशैया अघि हामी 49:15 के भन्छ? के एउटा दुध पिउने बालकलाई आमाले भुल्न सक्छ? उसले भुल्न सक्छ, तर म कहिले पनि भुल्दिनँ, म कहिले पनि त्याग्दिनँ भनेको छ। आमाले भुल्न सक्छ। भजन सङ्ग्रह 27:10 भन्छ, मेरो आमा बाउले त मलाई त्यागेको छ, तर परमेश्वरले मलाई सम्हालेको छ। यदि संसारमा कसैले तपाईँलाई प्रेम गर्छ भने त्यो चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ यीशु हुनुहुन्छ जसले तपाईँलाई प्रेम गर्नु। कसले अर्काको निम्ति जान अर्पण गर्छ, प्राण अर्पण गर्छ? तर प्रभु यीशु तपाईँ मेरो निम्ति उहाँ आफ्नो प्राण अर्पण गर्नुभयो। अनि त्यो परमेश्वर तपाईँको नजदिक आउन चाहनुहुन्छ। Go near to him, he will also come near to you. उहाँ पनि तपाईँको नजदिक आउनुहुन्छ। आमेन। आम्ने सामने। हाम्रो परमेश्वर टाढोको परमेश्वर होइन। टाढोमा रहेर तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न। नभन्नुहोस् मेरो घर टाढो छ, मलाई आउनु साह्रो पर्छ, नभन्नुहोस्। त्यसो भन्दा परमेश्वर घर त जुन स्वर्ग हामी जान्छौँ त्यो त कति टाढो छ, देखेका छैनौँ, कसैले पनि देखेको छैन। याद गर्नुहोस्, परमेश्वरको नजदिक जति परमेश्वरको नजदिक आउँदै जानुहुन्छ, जति उहाँलाई चिन्दै जानुहुन्छ, त्यति नै परमेश्वर तपाईँको नजदिक नजदिक छ। आमेन। एउटा श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुन्छ, बाउ छोराको सम्बन्ध कस्तो हुन्छ, आमा छोरीको सम्बन्ध कस्तो हुन्छ। छोरीको समस्या बाउलाई गएर बताउँदैन, आमालाई बताउँछ। छोरा चाहिँ एकदम बाउको नजदिक हुन्छ, किनभने बाउ छोरा हो। त्यसरी नै परमेश्वर कति नजदिक हुनुहुन्छ। परमेश्वरको नजदिक जानुहोस्। जति समय दिनुहुन्छ, जति तपाईँले उहाँको महिमा गर्नुहुन्छ, त्यति नै परमेश्वरको नजदिक उहाँको भक्ति गर्दै जानुहोस्। आज हामी अरू कुरोमा धेरै यति साह्रो अघि बढिसकेका छौँ नि, ती सब कुरोले चाहिँ के गर्दैछ भने खासमा हामीलाई परमेश्वरको टाढो लाँदैछ। परमेश्वरको नजदिक आउनुहोस् प्रियहरू। हालेलुया। परमेश्वरको नजदिक आउनुहोस् र परमेश्वरको नजदिक गएर अघि उहाँको तपाईँ कोसिस गर्नुहोस् तपाईँले। हालेलुया। नम्बर 5, तपाईँ दिनभरि बिजी, यति साह्रो हामी लखतरान हुन्छौँ त कसैको बिजनेस छ, कसैको काम छ, 8 घन्टा होइन 12 घन्टा पनि काम गर्नुपर्छ। राजा दाउद एउटा राजा थियो, दिनभरि उसले न्याय गरेर, मानिसहरूलाई भेटेर, मिटिङहरू गरेर, पुरा देशको समस्या साथमा लिएर त्यो व्यक्ति सुत्दाखेरि कस्तो हालत होला। तर यहाँ भन्छ रातमा ओछानमा पर्दा पनि परमेश्वरको नजिक जाने। भजन सङ्ग्रह 63:6 भन्छ, Psalm 63 verse 6 भन्छ, जब आफ्नो ओछ्यानमा तपाईँको सम्झना गर्छु र रातका पहर पहरमा म तपाईँलाई ध्यान गर्छु। वाह, हेर्नुहोस् त, दाउदको अनुभव प्रियहरू। तपाईँ जस्तो, तपाईँले बिजी नभन्नुहोस् आफैलाई, I'm very busy man नभन्नुहोस्, बहुत बिजी छु म, बहुत थाक्छु नभन्नुहोस्। राजा दाउद जस्तो तपाईँ थाक्नुहुन्न, राजा दाउद जस्तो तपाईँ थाक्नु नै हुन्न। ऊ त राजा पुरा इजरायललाई उसले हेर्नु पर्थ्यो, उसकोमा समय नै हुँदैन थियो प्रियहरू, खाने समय पनि हुँदैन थियो होला उसकोमा। तर उसले के भन्दैछ, रहस्यको कुरो हेर्नुहोस् त, जब म ओछानमा पर्छु के गर्छु अरे, तपाईँको सम्झना गर्दछु, तपाईँको सम्झना गर्दछु। यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्डलाई सम्झिने कुरो आएन, यहाँ बुढाले बुढीलाई, बुढीले बुढालाई सम्झिने कुरा आएन यहाँ। अरू अरू बेथो अरू दिनभरि हामी चाहिँ कस्तो, सानोमा म एकदमै फुटबल खेल्थेँ के। 2 बजी फुटबल लिएर म ग्राउन्डमा पुगिसकेको हुन्थेँ। यति साह्रो क्रेजी। 86, 85, 86मा मलाई म्याराडोना भन्थ्यो मान्छेले। म डरलाग्दो फुटबल खेल्ने मान्छे। राति सुत्दा पनि फुटबल खेलेको मात्रै सपना देख्थेँ मैले। ग्राउन्डमा गएको, फुटबल खेलेको खेलेकै त्यो सपना। किन? जुन कुरोमा बेसी तपाईँ व्यस्त हुनुहुन्छ, त्यो कुरोले सपनामा पनि तपाईँलाई के गर्छ? गाँच्छ। यसै कारण तपाईँले कुन कुन कुरोलाई बेसी समय दिनुहुँदैछ? ओछानमा पर्दैको कसलाई सम्झना गर्नुहुन्छ? ओछानमा सम्झना के गर्नुहुन्छ? धेरैले भोलिको प्लान बनाउँछ। दाउदले के भन्छ? भजन सङ्ग्रह 3:5 अनि 5:5 कति हुनुपर्छ? म लोटे अनि निदाएँ भन्छ। म लोटे अनि के गरेँ अरे? निदाएँ। उसले अरू कुरोलाई ध्यान दिँदैन, संसारिक कुरोलाई ध्यान दिँदैन थियो। तर सुतेपछि पहर पहरमा, पहर पहरमा उसले के गर्थ्यो? उसले यहाँ भन्दछ, रातको पहर पहरमा म तपाईँलाई ध्यान गर्छु। रातिको समयलाई पनि उसले याद गर्दथ्यो। हेर्नु, रातिको समयमा पनि परमेश्वरले स्मरण गर्दथ्यो उसले। रातिको समयमा पनि उसले समय निकालेर के गर्थ्यो? उसले ध्यान गर्थ्यो अरे। अनि परमेश्वरलाई कति माया गर्थ्यो उसले। परमेश्वर कति नजदिक थियो। जो तपाईँको बेसी ध्यानमा हुन्छ नि, राति सपनामा उही आउँछ। यहाँ दाउदको सपनामा पनि परमेश्वर आउँथ्यो। हालेलुया। राति पहर पहरमा हरेक घन्टामा परमेश्वरलाई उसले स्मरण गर्थ्यो अरे। र राति ओछानमा पर्दा पनि परमेश्वरको नजिक जानुहोस्, अनर्थ कुराहरूमा नजानुहोस्, अनर्थका कुराहरूमा समय बर्बाद नगर्नुहोस्। जो हुन्छ हुन्छ, हुनै पर्छ, हुने हुनामी मेटिन्न भन्छ नि। तर याद गर्नुहोस्, तपाईँ अनि मेरो काम चाहिँ परमेश्वरको नजिक कसरी जाने? राति पनि सुत्दाखेरि हामी के गर्ने? परमेश्वरलाई स्मरण गर्ने, याद गर्ने, ध्यान गर्ने। घन्टौँ घन्टा, हरेक प्रहर भनेको छ त्यहाँ। राति कसरी हामी याद गर्छौँ परमेश्वरलाई? र यो तरिका एउटा तरिका हो, परमेश्वरको नजिक जाने तरिका। यीशु रातभरि उहाँले प्रार्थना गर्नुहुन्थ्यो। चेलाहरूलाई पठाइसकेपछि यीशु पहाडमा चढेर प्रार्थना गर्नुहुन्थ्यो। बिहान उठेर सिधा पहाडमा गएर प्रार्थना गर्नुहुन्थ्यो। सूर्य उग्नुभन्दा अगाडि, सूर्य भनौँ न उदय हुनुभन्दा अगाडि यीशुले पहाड पर्वतमा चढेर पितासँग प्रार्थना गरिरहेको हुन्थ्यो कि परमेश्वरको नजदिक। आज तपाईँ परमेश्वर कति नजदिक हुनुहुन्छ? परमेश्वर कति सम्झिनु हुँदैछ? परमेश्वरलाई कति याद गर्नु हुँदैछ? याद गर्नुहोस्, प्रेम गर्ने व्यक्तिले चाहिँ स्मरण गर्छ नि त, याद गर्छ नि त। परमेश्वर कति प्रेम गर्नुहुन्छ प्रेम, परमेश्वर कति तपाईँले माया गर्नुहुन्छ, परमेश्वर कति समय दिनुहुन्छ। आज त्यस्तो व्यक्तिहरूको परमेश्वरलाई खाँचो छ। हालेलुया। नम्बर 6, छठौँ तरिका, यहोशू परमेश्वरको व्यवस्था दिनरात ध्यान गरेर अथवा पालन गरेर। परमेश्वरको नजदिक भनेको चाहिँ के हो? परमेश्वरको व्यवस्था, परमेश्वरको वचनलाई, यो परमेश्वरको वचनलाई के गर्नु भनेको? ध्यान दिनु भनेको। अघि हामी त्यो सुन्दै थियौँ, लालसा गर्नु भनेको। लालसा गर्नु भनेको चाहिँ तपाईँले तृष्णा गर्नु भनेको। अब यहाँ चाहिँ परमेश्वरको व्यवस्था, परमेश्वरको वचन दिन रात के गर्नु अरे? ध्यान गर्नु। कहिले अरे? दिन अनि रात याद गरेर अनि उहाँको वचनलाई पालन गर्नु। ध्यान मात्रै सुन्ने मात्रै होइन, वचन सुन्ने मात्रै होइन, आज वचन पालन गर्नेहरूको आवश्यकता छ। यहोशू 1:8 के भन्छ? व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमा ध्यान दिनु, फलस्वरूप तिमीले यसमा लेखेका सबै कुराहरू अनुसार होसियार साथ पालन गर्ने सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। याद गर्नुहोस्, जब यहोशू एकदम कमजोर भइराखेको थियो, उसको गुरु, उसलाई सिकाउने मेन्टर, परमेश्वरको महान दास मोशा, मोशा के भए? परमेश्वरले उसलाई भनौँ न त्यो डाँडामा मरेपछि गाडेपछि यहाँ यहोशू एक्लै भयो, के गर्ने? ऊमाथि पुरा इजरायलीहरूको भार आएको छ, एउटा ठुलो जिम्मेदारी आएको छ। अनि उसको अब खुट्टा लडखडाउँदैछ, हिम्मत भएको छैन, साहस छैन। त्यति बेला चाहिँ परमेश्वरले उसलाई याद दिलाउँदैछ, व्यवस्थाको यो पुस्तक चाहिँ नि तेरो मुखबाट नहटोस्। परमेश्वरको नजदिक रहन चाहनुहुन्छ भने नि तपाईँको मुखमा नि परमेश्वरको वचन चाहिँ कहिले नहटेको होस्। खालि बात मात्रै गर्ने होइन, गफडी हाँक्ने मात्रै होइन, मजाक गर्ने मात्रै बेसी होइन। हरेक कुरोको एउटा लिमिटेसन छ, याद गर्नुहोस्। त्यो भन्दैछ तेरो मुखबाट चाहिँ के नहटोस्, परमेश्वरको व्यवस्थाको पुस्तक, व्यवस्थाको वचन, परमेश्वरको वचन तपाईँको मुखबाट कहिले पनि नहटोस्। परमेश्वरको वचन तपाईँको मुखमा रहनु चाहिँ परमेश्वरसँग रहनु हो, नहटोस् दिन रात। त्यसमा के गर्नु, ध्यान दिनु भनेको छ। जसले परमेश्वरको वचनलाई ध्यान दिन्छ उसले परमेश्वरलाई ध्यान दिन्छ। जसले परमेश्वरको वचन पालन गर्छ उसले परमेश्वरलाई पालन गर्छ। जसले वचनको आदर गर्छ त्यसले परमेश्वरको आदर गर्छ। यहाँ भन्दैछ यो पुस्तकको चाहिँ नि तेरो मुखबाट चाहिँ नहटोस्। तपाईँले वचन थाहा हुनुपर्छ। तपाईँलाई समय निकाल्नुहोस् वचन याद गर्नलाई, समय निकाल्नुहोस् परमेश्वरको वचन पढ्नलाई, समय निकाल्नुहोस् परमेश्वरको वचन अध्ययन गर्नलाई, समय निकाल्नुहोस् बाइबल स्टडीमा यसरी समय निकाल्न। जतिजना आज तपाईँहरू बसिरहनु भएको छ, आज बाइबल स्टडीमा तपाईँ बसिरहनु भएको छ, सन्डेको दिन वचन सुन्नलाई तपाईँको मुख चाहिँ, वचन चाहिँ मुखमै झुन्डिएको होस्, मुखमै रहेको होस् प्रियहरू, कहिले नहटेको होस्। याद गर्नुहोस्, अरू कुरो होइन, मुखबाट गाली निकाल्ने होइन हामी, यो कुरोमा अन्यथा कुरो निकाल्ने होइन हामी, यो मुखबाट चाहिँ परमेश्वरको व्यवस्थाका कुराहरू निस्केको होस्। हालेलुया। पुस्तक तिम्रो मुखबाट नहटोस् र तिमीले दिन रात त्यसमाथि के दिनु रे, ध्यान दिनु। रात दिन ध्यान दिनु भनेको छ। परमेश्वरको नजिक जाने तरिका यही हो। यसले चाहिँ तपाईँलाई नजिक ल्याउँछ नि त परमेश्वर नजिक। फलस्वरूप तिमीले यसमा लेखेको सबै कुराहरू होसियार साथ पालन गर्नु भनेको छ। खालि ध्यान मात्रै नदिनु, त्यसलाई पालन पनि गर्नु भनेर बाइबलले भन्छ प्रियहरू। यसै कारण यो कुरो याद गर्नुपर्छ तपाईँले, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। यसै कारणले आज परमेश्वरको नजदिक तपाईँ रहन चाहनुहुन्छ भने परमेश्वरको व्यवस्थालाई दिन रात ध्यान दिने, त्यसलाई पालन गर्ने, अनि त्यो व्यवस्था पुस्तक चाहिँ तपाईँको मुखबाट कहिले पनि ननिस्किने, वचन निस्कोस्। तपाईँले कसैलाई भेट्दाखेरि कति वचन निकाल्नुहुन्छ हौ, कति वचनको चर्चा तपाईँ गर्नुहुन्छ? हामी भेट्यो भने त खालि फाल्टै कुरा गरेर हामी समय निकाल्छौँ। भन्नुहोस् त, हाँसेरै समय निकाल्छौँ, संसारको कुरा निकालेर हामी समय बर्बाद गरिदिन्छौँ। मुखमा वचन झुन्डेको छैन, खालि वचन मात्रै आउँछ। वचन भित्र छ भने वचन मुखमा आउँछ नि प्रियहरू। यसरी यर्मियालाई परमेश्वरले भन्नुभयो, यो वचन स्क्रोललाई, यो नि यो पुस्तकलाई खा भनेको छ, यो स्क्रोललाई खा, यो पाथीलाई खा भनेको छ। खाँदाखेरि तितो भएर भित्र गएर मिठो भयो। परमेश्वरको वचन खाँदा नि, भनौँ परमेश्वरको वचन याद गर्दाखेरि, परमेश्वरको वचन सुन्दाखेरि, परमेश्वरको वचनलाई ग्रहण गर्दाखेरि पहिला तितो हुन्छ, तितो हुन्छ। तर जब तपाईँ त्यसलाई ग्रहण गरिसक्नुहुन्छ, भित्र गएर मिठो हुन्छ, भित्र गएर तपाईँलाई राम्रो लाग्छ।
यसै कारणले गर्दा अलिअलि तितो त लाग्ला, किन वचन बोल्दाखेरि नि धेरैपल्ट वचनले के गर्छ, हतौडा हो त्यो हतौडा, त्यो वचनले हतौडा काम गर्छ। परमेश्वरको वचन आगो, त्यसले भस्म गर्ने काम गर्छ। वचन दुई धारी तलवार, त्यसले काट्ने काम गर्छ। धेरैपल्ट वचन पढ्दा सुन्दाखेरि होइन मलाई भनेको जस्तो पो लाग्छ, मलाई भनेको क्या हो, होइन। परमेश्वरको वचन जब परमेश्वरको दासले बोल्छ नि कसैको लागि होइन, यो परमेश्वरको वचन तपाईँको लागि, यो परमेश्वरको वचन मेरो लागि, कसैलाई लगाउनको लागि होइन, कसैलाई नराम्रो बनाउनको लागि होइन, कसैलाई घोच्नको निम्ति होइन, कसैलाई उ गर्नको निम्ति होइन। परमेश्वरको वचन आफै त्यस्तै छ। परमेश्वरको वचन आफै काट्दछ। परमेश्वरको वचनले आफै के गर्दछ? फोड्ने काम गर्दछ। आगोले के गर्छ? जो राम्रो कुरो छ त्यो मात्रै रहन्छ, अरू सब नष्ट भएर जान्छ। तपाईँले 10 तोला एउटा ठुलो काठहरूमा राख्नुहोस् न, सबै जलेर जान्छ, तर त्यो सुन मात्रै त्यहाँ बस्छ। सुन हो नि त, असल कुरा मात्रै रहन्छ। यस तपाईँको मुखबाट चाहिँ कहिले पनि वचन चाहिँ ननिस्केको होस्, भने कहिले पनि नहटेर गएको होस्। वचनलाई तपाईँले याद गर्नुहोस्, वचनलाई याद गर्नुहोस्। बुढाबुढी बात मार्दा पनि परमेश्वरको वचनलाई बेसी याद गर्नुहोस्। हामी के गर्छौँ भने संसारको कुरोले नै त्यो गर्दा के हुन्छ थाहा छ? दिमाग त्यहीँ जान्छ। तपाईँले बिमारीलाई मात्रै बेसी ध्यान दिनु, त्यहीँ बेसी जान्छ। मलाई त लाग्दैन यीशु क्रुसमा हुँदाखेरि यीशुले आइया आथा भन्यो, मरे मरे नि आया आथा भयो भयो। मैले त त्यो त केही पनि सुनेन। झन् यीशु त त्यो 7 पल्ट मात्रै बोलेको छ, त्यो पनि आशिषको कुराहरू बोलेको छ, अर्थमय कुराहरू बोलेको छ, परमेश्वरको वचनको कुराहरू बोलेको छ, चाहिँदो कुराहरू बोलेको छ। पाउल अनि सिलास प्रेरित 16 अध्यायमा उनीहरू भनौँ न जेलखानामा हुँदाखेरि आया मरे मारे नि मारे नि भनेर गाली बकेको थियो नि तिनीहरूले। आया भयो भोलिदेखि सेवकाई छोड्छु भनेन। बाइबल चाहिँ मध्यरातमा उनीहरूको मुखबाट के निस्किरहेको थियो? त्यहाँ भन्छ उनीहरूले प्रार्थना गरिरहेका थिए, उनीहरूले भजन गाइरहेका थिए। याद गर्नुहोस्, आज हामीले निकाल्नु पर्ने कुरो निकाल्दैनौँ, ननिकाल्नु पर्ने कुरो निकाल्छौँ। याद गर्नुहोस्, राम्रो कुरो निस्केको होस्, परमेश्वरको वचनहरू निकाल्नुहोस्। साथी साथी भेट्दाखेरि, पास्टरलाई भेट्दाखेरि, तपाईँ बुढाबुढी भेट्दाखेरि, नानीहरूलाई भेट्दाखेरि, यसै कारण व्यवस्था 6 अध्यायमा भनेको छैन, तेरो नानीहरूलाई के गर, दिनरात उठ्दा बस्दा सुत्दा ढल्किँदा हिँड्दा घरमा बाहिर जाँदा भित्र आउँदाखेरि परमेश्वरको वचनको चर्चा गर भनेको छ। याद गर्नुहोस्, नानीहरूलाई यति साह्रो पढाइले यति साह्रो दबाएर राखेको छ नि, दिमागमा त्यही साइन्स र त्यो फर्मुला मात्रै घोसिएको छ बिचराहरू। याद गर्नुहोस्, उनीहरूलाई पनि परमेश्वरको वचन चाहिन्छ। सप्ताहभरि त कलेज त गएको छ नि, सप्ताहभरि त स्कुलै त गएको छ नि, के चाहिँ गर्यो उनीहरूले? आयो आयो घरमा आएर पनि फेरि को के गर्ने उनीहरूको फेरि एसाइनमेन्ट्सहरू याद गर्नुपर्ने कुरोहरू। सप्ताहमा एक दिन त कमसे समय दिनुहोस्। घरमा आएपछि नानीहरूसँग पनि वचनको चर्चा गर्नुहोस्। यहाँ दिन रात भनेको छ, यो वचनलाई ध्यान दिने, पालन गर्ने, अनि मुखबाट चाहिँ नहटोस् है, मुखबाट कहिले पनि नहटोस्। नम्बर 7, सातौँ तरिका अनि मेरो आखिरी तरिका। धेरै तरिकाहरू ल्याउन सक्छु, मेरोमा समय छैन अहिले, तर 7वटा तरिका चाहिँ मैले यहाँ तपाईँलाई सिकाउन चाहेँ। सातौँ तरिका, परमेश्वरको नजदिक रहने सातौँ तरिका चाहिँ के छ अरे? हामी समयलाई चिन्ने, निद्राबाट बिउजिने अथवा अल्छी नहुने भनेको। रोमी 13:11 भन्छ, रोमन्स 13:11 भन्छ, 13:11 भन्छ, अनि समयलाई चिन, अब त निन्द्राबाट बिउछ, घडी आइसकेको छ, किनकि अहिले हाम्रो मुक्ति अघि हामी विश्वास गरेको समयभन्दा नजदिकै छ।
समयलाई चिन अरे। समयलाई चिन्नु धेरै आवश्यक छ। आज विश्वासीले समयलाई चिनेको छैन। समय राम्रो चलेको छैन त। समय तपाईँले सोच्नुहुन्छ सबै राम्रै छ, आशिष छ, तर यदि तपाईँले व्यक्तिगत रूपमा गहिराइमा आत्मिक जीवनमा गएर सोच्नुभयो भने यो समय नै यस्तो दुष्टताले भरेको छ। नुहको समयमा परमेश्वरले स्वर्गबाट पृथ्वीलाई हेर्नुभयो, नुहलाई छोडेर अरू कसैलाई धर्मी पाउनु भएन। कस्तो समय थियो, परमेश्वरले हेर्नुहुन्छ नि त। जल प्रलयद्वारा पुरा पृथ्वीलाई नष्ट गर्नुभयो। लुतको समयमा लुतलाई छोडेर त्यो सोडोम अनि गोमरामा कोही पनि धर्मी थिएन। लाखौँ लाखौँमा एकजना मात्रै। भन्नुहोस् न, अब समय राम्रो छ? जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ, जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, त्यो राम्रो छ? सोसाइटी, समाज जस्तो के भएर गएको छ आज? मान्छे मार्नु कुकुर मार्नु बराबर छ। कुन समयमा हामी जीवन बिताइरहेका छौँ? समयलाई चिन भनेको यो हो। सबैले समयलाई चिन्न सक्दैन। समयलाई चिन, समय कस्तो चलिराखेको छ। किन समय चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। समयलाई कसैले पनि नियन्त्रण गर्न सक्दैन, कसैले पनि रोक्न सक्दैन समयलाई चाहिँ। खोला हो भने खोलामा ड्याम बनाएर, बाँध बनाएर त्यो पानीले रोक्न सकिन्छ। समयलाई कसैले पनि रोक्न सक्दैन। समय चाहिँ प्रभुको हातमा छ, परमेश्वरको हातमा छ। समय बगिराखेको छ। समयलाई वेस्ट नगर्नुहोस्, समयलाई बर्बाद नगर्नुहोस्, समयलाई चिन। अब त निद्राबाट बिउज अरे, निद्राबाट हामी बिउजिनु पर्छ। विश्वासीहरू अहिले पनि निद्रामै छ। निद्रामा उठेपछि कस्तो हुन्छ मान्छे? दिमागले पनि काम गर्दैन। आज आत्मिक निन्द्रामा परेका छौँ हामी। आज आत्मिक निन्द्राबाट प्रत्येक विश्वासीलाई जाग्न परेको छ। अब्राहमले नि अलिकति सुतेको हुनाले, अब्राहम परमेश्वरको महान भनौँ न विश्वासको पिता, परमेश्वरले भन्नुभयो, हेर म तँलाई म आशिष दिन्छु, तेरो सन्तान यति बढाउँछु, स्वर्गको आकाशमा भएको ताराभन्दा बेसी, समुद्र किनारमा भएको बालुवाभन्दा बेसी म तँलाई सन्तान दिन्छु, तँलाई आशिष दिन्छु। अनि अब्राहमले परमेश्वरलाई बलिदान गर्नको निम्ति परेवाहरू काटेर सब रेडी राख्यो। अनि बलिदानको समय चाहिँ बेलुकाको समयमा, घाम डुब्ने बेलामा हुन्छ उनीहरूको रीति अनुसार। बिचरा बुढो मान्छे पर्ख्यो पर्ख्यो, कति पर्खिने, बुढो मान्छे निदाइ पठायो। अनि बलिदानको समय जाँदै थियो, अब सूर्य अस्त भएर अब रात आउन आँटेको थियो। ऊ उठ्दाखेरि गहिरो निन्द्राबाट, गहिरो निन्द्रामा ऊ के भयो, उठ्दाखेरि उसलाई एकदम डर लाग्यो। ओहो, हेर्दाखेरि के तपाईँ सुतिराखेको छ, तपाईँको ट्रेन छ राति 3 बजी 3 तपाईँको ट्रेन छ, तपाईँको 2:30 बजी तपाईँको निन्द्रा खोल्यो, 2:30 बजी तपाईँ अलरेडी स्टेसनमा हुनु पर्यो, के गर्नुहुन्छ? कस्तो हुन्छ, कस्तो डरले तपाईँलाई, कस्तो त्रासले गाँच्छ। अब्राहमलाई पनि त्यस्तो भयो, अब ओहो के गर्नु, मेरो बलिदानको समय गयो। बलिदान जसो तसो त गर्यो होला, तर परमेश्वरले भने, ए अब्राहम, अब्राहम, तेरो यो सानो गल्तीले तेरो आउँदो पिँढीले के पाउँछ? आउँदो पिँढी चाहिँ कहाँ जान्छ? दासत्वमा जान्छ। 400 वर्ष उनीहरूले गुलामी गर्नुपर्छ। मिश्र देशमा 430 वर्ष इजरायलले गुलामी गर्यो। फरोको दासत्वमा, मिश्र देशको दासत्वमा रह्यो उनीहरू, अब्राहमको सानो गल्तीले।
मान्छे सुतेपछि कस्तो हुन्छ? एकपल्ट दाउ सुतिराखेको थियो, उठेर यसो हेऱ्यो। अहिले म भन्न चाहदिनँ, बाइबल स्टडी हो। उसको आँखा कहाँ गयो थाहा छ तपाईँलाई? आँखामा गयो चाहिँ त्यो यहाँ फिट भयो त्यो। अनि त्यो उसले गर्दाको थाहा छ कस्तो डरलाग्दो ऊमाथि कोही आएको छ, दण्ड आएको छ, कति ठुलो पाप गरेको छ उसले। याद गर्नुहोस्, निन्द्राले नि, आत्मिक निन्द्रा चाहिँ डरलाग्दो हो नि। शारीरिक निन्द्रा त ठिकै छ, सुतोस्, सुत्नुहोस्, राम्रो सुत्नुहोस्, 8 घन्टा 10 घन्टा कति घन्टा सुत्नुहुन्छ, तर आत्मिक निन्द्रामा चाहिँ नपर्नु, त्यो डरलाग्दो कुरो हो। आज तपाईँ भन्नुहुन्छ म त कहाँ सुत्छु, म त हेरिरहेको छु, त्यो होइन। आत्मिक निन्द्रा भनेको चाहिँ नि तपाईँलाई थाहा नै हुँदैन। यीशुले भन्नु भएन लौदिकाको मण्डलीलाई, लाउडिसियाको मण्डलीलाई के भन्छ? न त ठन्डा छस् न त तातो। मण्डलीलाई थाहा छैन, तर यीशुले भन्नु न त ठन्डा छ न त गरम छस्, सगर्म छस्, मन तातो छस्। बरु गरम भएको राम्रो हुन्थ्यो, ठन्डा भएको राम्रो हुन्थ्यो। सार्डिसको मण्डलीलाई प्रभुले भन्नुभयो तँ कस्तो छस्? तँ त मरेको छस्, जो जिउँदो भन्छ त मरेको छस्। इफिसीको मण्डलीलाई परमेश्वरले भन्नुभयो, प्रभुले के भन्नुभयो? तैँले पुरानो प्रेम, त्यो त पहिलो प्रेम तैँले हराएको छस्, पहिलो प्रेम छैन तँलाई। पहिला तैँले मलाई कति प्रेम गर्थ्यौ, आजकल प्रेमै गर्दैनस्। आज टाढो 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 हुँदै जाँदाखेरि नि त्यो आत्माको त्यहाँ मृत्यु हुन्छ। मान्छे निन्द्रामा पर्छ, आल्छी हुन्छ, कठोर हुन्छ, संसारिक हुन्छ। त्यो समयलाई पर्खिनु, जान्नु, समयलाई चिन्नु। अनि के भन्छ? निन्द्राबाट पिउँछ अरे, किन घडी आइसकेको छ। हामीले सोचेको भन्दा बढ्ता नि समय नजदिक छ अरे। हामीले विश्वास गरेको समयभन्दा नजदिक नजदिक छ, समय नजदिक छ। प्रभुको आगमन, यीशुको आगमन कहिले हुन्छ हामीलाई थाहा छैन। अनि तयार हुनेहरू मात्रै जान्छन्, जो तयार छैन तिनीहरू छोडिनेछन्, रुवाबासी हुन्छ। प्रियहरू याद गर्नुहोस्, यसै कारण हामीले आफूलाई तयार गर्नुपर्छ। परमेश्वरको नजिक जाउँ, हामी परमेश्वरको नजिक जाउँ, परमेश्वरको नजिक तरिकाहरू। यसै कारणले गर्दा याद गर्नुहोस् प्रियहरू, तपाईँले जे पनि गर्नुहुँदैछ, परिवारमा हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ, तपाईँको आफ्नै बिजनेस छ, जे जति छ ठिकै छ, आफ्नो ठाउँमा छ, तर परमेश्वरको नजिक जान नबिर्सिनुहोस्। परमेश्वरको नजिक तपाईँ जान पर्छ। अनि जाने मैले 7वटा तरिकाहरू तपाईँलाई आज सिकाएको छु, याद गर्नुहोस्। परमेश्वर चाहनुहुन्छ तपाईँ नजदिक रहेको। जो परमेश्वरको नजदिक रहन्छ नि, परमेश्वर त्यसलाई प्रेम गर्छ। अब्राहम अघि त्यो पुस्तामा अब्राहमले मात्रै परमेश्वरलाई प्रेम गर्यो नि त। यति साह्रो प्रेम गर्यो उसले आफ्ना छोरालाई पनि बलिदान गर्न रेडी भयो। हामी परमेश्वरलाई प्रेम कसरी? टाढोबाट रहेर कसरी प्रेम गर्ने? परमेश्वरसँग फ्लाइङ किस चल्दैन। God I love you, Jesus I love you चल्दैन। परमेश्वरको नजदिक, परमेश्वर काखमा जानुहोस्। त्यो धनवान, त्यो धनी मरेर नरकमा गयो, लाजरस कहाँ गयो? लाजरस अब्राहमको काखमा गएको छ। याद गर्नुहोस्, आज तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको आत्मिक अस्तित्व कति कहाँ छ? तपाईँ परमेश्वर कति नजदिक हुनुहुन्छ अथवा परमेश्वरको नजिक कति टाढो जानु हुँदैछ? याद गर्नुहोस्, याद गर्नुहोस्। आज तपाईँको व्यवहारलाई पनि तपाईँले बदलिनुपर्छ, तपाईँको स्वभावलाई पनि तपाईँले बदलिनुपर्छ, तपाईँको बोलीलाई पनि तपाईँले बदलिनुपर्छ, तपाईँको सोचलाई पनि तपाईँले बदलिनुपर्छ। याद गर्नुहोस्, क्रिस्चियन गएर चर्च गएर मात्रै हुँदैन। It's not a magic. हामी परिवर्तन हुनपर्छ। परमेश्वरको नजदिक नजदिक, जति परमेश्वरको नजदिक जानु छ, परमेश्वर तपाईँको नजदिक आउँछ। अनि एक समय आउँछ तपाईँ आम्ने सामने हुनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा 7वटा नजदिक जाने तरिकाहरू बताएको छु। हालेलुया। प्रभुले आजको वचनमा हामी सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। हुन्छ, जय मसीह।